विशेष महाधिवेशनकै दिन संस्थापन पक्षले युवा भेला राखेर नेता कार्यकर्ता बीच मतभेद सिर्जना गराउन खोजेको विशेष महाधिवेशन पक्षधरको आरोप। कांग्रेसको संस्थापन पक्षले भोलि केन्द्रीय सदस्यहरूको भेला गर्ने। चुनावको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको गृहमन्त्री अर्यालको भनाई। चुनाव नै एकमात्र र सही विकल्प भएको अर्यालको दावी। नमुना मतपत्र छपाईको काम अन्तिम चरणमा, समानुपातिकको मतपत्र 2,08,50,000 थान थाप्ने। राष्ट्रिय एकता र आर्थिक समृद्धिका लागि कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको प्रचण्डको भनाई। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 4 घण्टा छलफल। एमाले निर्वाचन केन्द्रित गतिविधिमा सहभागी भएकोमा कार्कीद्वारा खुसी व्यक्त। वरिष्ठ वन अधिकृतमाथिको भ्रष्टाचार मुद्दामा प्रतिकूल वक्तपत्र गर्ने सरकारी साक्षी विरुद्ध मुद्दा दायर। राष्ट्र बैंकले 10 दिनमै 1 खरब 30 अरब रुपियाँ तान्यो। ब्याजदर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि लगानी भने बढेन। खोला किनारमा 20 मिटर खाली ठाउँ छाड्ने फैसलाको पुनरावलोकन रिटमा मिसिल कागज झिकाउने सर्वोच्चको आदेश। बाँकेमा पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी। शेयर बजार 4.5 अङ्कले बढ्दा 4 अरब 90 करोडको कारोबार। अस्ट्रेलियामा हिट वेभसँगै विनाशकारी आगलागीको चेतावनी जारी। भेनेजुएलाले अमेरिकी सामान मात्र किन्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले समूह चरणका चारवटै खेल त्रिवी मैदानमा खेल्ने। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरको प्रसंगबाट। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले संस्थापन पक्षबाट यसअघि आएको विशेष महाधिवेशनको औचित्य सकिएको भन्ने विषयमा आपत्ति जनाएको छ। आज काठमाडौँको बानेश्वरमा पत्रकार सम्मेलन गरी नेता अजय बाबु शिवाकोटीले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनमा सहभागी हुन आह्वान समेत गर्नुभएको हो। उहाँले विशेष महाधिवेशनकै दिन संस्थापन पक्षले युवा भेला राखेर नेता कार्यकर्ता बीच मतभेद सिर्जना गराउन खोजिरहेको आरोप समेत लगाउनु भएको छ। यसअघि आजै बिहान नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर विशेष महाधिवेशनलाई संकल्प महाधिवेशनमा रूपान्तरण गर्न लचक हुन आग्रह गर्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसको संस्थापन पक्षले भोलि केन्द्रीय सदस्यको भेला गर्ने भएको छ। सभापति देउवासँग भएको छलफलपछि संस्थापन पक्षले केन्द्रीय सदस्यहरूको भेला बोलाउने निर्णय गरेको जनाइएको छ। पार्टीले 15औं महाधिवेशन आउँदो वैशाख 28 देखि 31 गतेसम्मका लागि सारेपछि महामन्त्री द्वय थापा र शर्माले यही पुस 27 र 28मा काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशनको भेला बोलाउनु भएको छ। महामन्त्री द्वय थापा र शर्माले संयुक्त वक्तव्य मार्फत विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेसभित्रको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ। यसले कांग्रेस एकताको बाटोमा फर्किन्छ कि विभाजनतर्फ अघि बढ्छ भन्ने प्रश्न पनि उठेको छ। कांग्रेसभित्र अहिले देखिएको संकट 23 वर्ष अघि विभाजनको पुनरावृत्ति हुन सक्ने अड्कलबाजी पनि हुन थालेको छ। पार्टीबाट कारबाहीमा परेपछि अहिलेका सभापति शेरबहादुर देउवाले 2059 सालमा कांग्रेस विभाजन पनि गर्नुभएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले चुनावको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले नवयुवाहरूलाई भड्काएर हिंसा सिर्जना गर्नेहरू पनि बिस्तारै चुनावको पक्षमा आएको बताउनुभयो। चुनाव सुरक्षित निष्पक्ष ढंगले हुने भन्दै उहाँले चुनाव नै एकमात्र र सही विकल्प भएको उल्लेख पनि गर्नुभएको छ। आन्दोलनका क्रममा लुटिएका केही हतियारहरू बाहिर रहेको तर चुनाव नै रोकिने गरिकन हतियार बाहिर नरहेको गृहमन्त्री अर्यालले बताउनुभयो। चुनावमा राज्यको लगानी धेरै भइसकेकोले अब फर्किने छुट नरहेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, सरकार चुनावको विषयवस्तुमा जिम्मेवार रहेको छ। दण्डहीनता गृह मन्त्रालयले रहन दिँदैन। सुरक्षामा कुनै कमजोरी छैन। बाहिर अफवाह विभिन्न फैलिएका छन् तर यो अन्तिम सत्य होइन। चुनाव सुरक्षित निष्पक्ष ढंगले हुन्छ, गृहमन्त्री अर्यालको भनाइरहेको छ। निर्वाचन आयोगले नमुना मतपत्रको छपाई अन्तिम चरणमा पुर्याएको जनाएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको मतदाता शिक्षाको लागि 10 लाख थान नमुना मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ।
आयोगले हिजोदेखि जनक शिक्षा सामग्री केन्द्रमा नमुना मतपत्र छपाई सुरु गरेको हो। आजसम्ममा नमुना मतपत्र छापेर भोलिदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गर्ने तयारी गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार समानुपातिक तर्फको मतपत्रमा बन्द सूची बुझाएका 58 दलको चुनाव चिन्ह रहने पनि जनाइएको छ। समानुपातिक तर्फको मतपत्र देशैभर एकै आकारमा हुनेछ। समानुपातिकको मतपत्र 2,08,50,000 थान छाप्ने आयोगले जनाएको छ। माघ 9 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसकेर माघ 12 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गर्ने योजना रहेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता माघ 6 गते हुँदैछ। प्रत्यक्षतर्फको मतदानका लागि 2 करोड थान मतपत्र छापिने जनाइएको छ। यसपटक 1,89,03,689 जना मतदाता रहेका छन्। कुल मतदाताको 5 देखि 10% संख्यामा बढाएर मतपत्र छापिने पनि जनाइएको छ। मतपत्र छपाई स्थलमा नेपाली सेनाले सुरक्षा दिइरहेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्धि सुदृढ गर्न राष्ट्रिय वृहत एकताको आवश्यकता रहेको पनि बताउनुभयो। सोही आवश्यकताका आधारमा विभिन्न 17वटा साना ठूला कम्युनिस्ट घटकलाई समेटेर नेकपा बनाएको उहाँको दावी रहेको छ। उहाँले पछिल्लो समय सबै प्रदेश, जिल्ला र पालिकामा युवा पुस्ताको आकर्षण नेकपातर्फ बढ्दै गएको दावी समेत गर्नुभयो। जेनजी युवाहरूले आफ्ना विचार र भावनालाई सही ढंगले प्रतिनिधित्व गर्ने पार्टी नेकपा नै भएको भनी बुझ्न थालेको उहाँले जिकिर पनि गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 4 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज दिउँसो दुईजना बीच भेटवार्ता र लामो छलफल भएको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले जानकारी गराउनु भएको छ। दिउँसो 11 बजेदेखि 2:30 बजेसम्म प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीच कुराकानी भएको हो। भेटवार्तामा फागुन 21 को निर्वाचन केन्द्रित छलफल भएको पनि बताइएको छ। भेटमा विशेषतः निर्वाचन केन्द्रित छलफलका लागि बालुवाटार पुग्नुभएका ओलीले त्यसबाहेक प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदीको स्वास्थ्य अवस्थाबारे समेत चासो राख्नु भएको थियो। त्यसक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीसँग समग्र निर्वाचनको तयारी, अवस्था र सुरक्षाबारे चासो राखेको जनाइएको छ। जवाफमा प्रधानमन्त्रीले सबै प्रबन्ध सरकारले मिलाएको र ढुक्क हुन आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसै क्रममा एमाले निर्वाचन केन्द्रित गतिविधिमा सहभागी भएकोमा खुसी प्रकट गर्दै बदलिएको परिस्थितिमा पार्टीको महाधिवेशन समेत गरेर चुनौतीपूर्ण अवस्थामा पनि राजनीतिक गतिविधि गरेकोमा धन्यवाद पनि दिनुभएको थियो। कार्कीसँगको संवादका क्रममा अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनेको खण्डमा एमाले चुनावबाट नभाग्ने विश्वास पनि दिलाउनु भएको छ। वरिष्ठ वन अधिकृत माथिको भ्रष्टाचार मुद्दामा प्रतिकूल वक्तपत्र गर्ने सरकारी साक्षी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। वरिष्ठ वन अधिकृत पूर्ण शंकर यादवले घुस लिई भ्रष्टाचार गरेको मुद्दामा सरकारी साक्षीहरू कैलालीको चुरे गाउँपालिका 6 बस्ने प्रेमसिंह ठगुन्ना र कैलालीकै गोदाबारी नगरपालिका 2 बस्ने किशन सिंह साउद विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले अदालत समक्ष वक्तपत्र गर्दा आयोगमा दिएको बयान भन्दा फरक देखिएको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। अख्तियारले प्रेम सिंह र किशन सिंहले वरिष्ठ वन अधिकृत यादवलाई 7,31,000 रुपियाँ घुस दिएको पुष्टि भएको भन्दै उनीहरू विरुद्ध घुस रकम बराबर बिको माग दावी समेत गरेको छ। सर्वोच्च अदालतले खोला किनारमा 20 मिटर खाली ठाउँ छाड्ने गरी गरेको फैसलाको पुनरावलोकन रिटमा मिसिल कागज झिकाउने आदेश भएको छ। सर्वोच्चका न्यायाधीशहरू नकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको पूर्ण इजलासले आज मिसिल कागज झिकाउने आदेश दिएको हो। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती लगायत नदी किनारमा थप 20 मिटर खाली छाडेर संरचना निर्माण गर्नुपर्ने भनी 2080 साल पुस 20 गते गरेको फैसला कार्यान्वयन गर्न नसक्ने भन्दै सरकारको तर्फबाट तत्कालीन कानून सचिव फणेन्द्र गौतमले फैसला पुनरावलोकनको निवेदन गर्नुभएको थियो। सरकारले काठमाडौँ उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनमा जटिलता हुने जिकिर पनि गरेको छ। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले यो मुद्दालाई अग्राधिकार दिएर छिटो निर्णय गर्न माग गरेर केही समय अघिदेखि काठमाडौँमा निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरा नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर, नक्खुमा 12 मिटर तथा अन्य खोलामा 4 देखि 10 मिटरसम्म मापदण्ड तोकेको थियो। तर सर्वोच्च अदालतले थप 20 मिटर क्षेत्रमा संरचना बनाउन निषेध गर्ने फैसला गरेपछि स्थानीयवासीले विरोध समेत गरेका हुन्। नेपाल राष्ट्र बैंकले आज पनि एक वर्षका लागि 10 अरब रुपियाँको ऋणपत्र निष्कासन गरेको छ। बैंकिङ प्रणालीमा तरलता प्रवाह अत्यधिक भएपछि केन्द्रीय बैंकले लगातार ऋणपत्र निष्कासन गरिरहेको हो। राष्ट्र बैंकले पछिल्ला 10 दिनमै 6वटा ऋणपत्र जारी गर्दै बैंकिङ प्रणालीबाट 1 खरब 30 अरब रुपियाँ तानेको छ। यसअघि राष्ट्र बैंकले पुस 14 गते, पुस 16 गते, पुस 20 गते र पुस 22 गते 25 अरब दरका तथा पुस 23 गते 20 अरबको ऋणपत्र निष्कासन गरेको थियो। यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा 2.5 वर्ष अघिदेखि ऋण दिन मिल्ने रकम अर्थात् अधिक तरलता बढिरहेको जनाइएको छ। अहिले बैंक तथा वित्तीय संस्थामा यस्तो रकम 11 खरब 22 अरब नागिसकेको छ। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा बैंक तथा वित्तीय संस्थाहरूले 2 खरब 39 अरब निक्षेप संकलन गरेर 75 अरब रुपियाँ मात्रै कर्जा प्रवाह गरेका छन्। सामान्य अवस्थामा ब्याज दर उच्च भएको बेलामा निक्षेप संकलन भन्दा कर्जा प्रवाह कम हुने गर्दछ। तर अहिले ब्याज दर लगातार घटेर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि लगानी बढ्न सकेको छैन। निजी क्षेत्रले लगानीका लागि विश्वसनीय वातावरण उपलब्ध भएको महसुस गर्न नसक्दा बैंकमा पैसा थुप्रिएर अर्थतन्त्र शिथिल बन्दै गइरहेको छ। अहिले लगानी, उत्पादन, पुँजी निर्माण, रोजगारी, वस्तु तथा सेवाको माग जस्ता सबै पक्ष शिथिल बन्दै गएको व्यवसायीहरूको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्लाधिकारी दिलबहादुर तामाङले नागरिकता ऐन 2063 को दोस्रो संशोधन तथा नियमावलीको चौथो संशोधन बमोजिम नेपालगञ्ज उपमहानगरपालिका 8 अन्सारी टोल निवासी 24 वर्षीय मोहन गोडियालाई आज वंशजका आधारमा नागरिकता प्रदान गर्नुभएको हो। प्रमुख जिल्लाधिकारी तामाङका अनुसार गोडियालाई उहाँकी 46 वर्षीय आमा माया कुमारी गोडियाको नामबाट नागरिकता प्रदान गरिएको हो। नागरिकता प्राप्त गरेपछि आफूलाई राज्यको वास्तविक नागरिक भएको अनुभूति भएको उहाँको प्रतिक्रिया रहेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र तथा अहिलेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं मधेस प्रदेश सभा सदस्य रहबर अन्सारीले पार्टीबाट राजीनामा दिनुभएको छ। अन्सारीले नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। राजीनामा पत्रमा उहाँले साहस, इमान र जोखिम तिनै कुरा पार्टीले त्यागिसकेको भन्दै यो विरोधाभासको हिस्सा आफू बन्न नसक्ने उल्लेख गर्नुभएको छ। अन्सारी 2079 सालको प्रदेशसभा चुनावमा पर्सा 1 को कमा माओवादी केन्द्रबाट विजयी हुनुभएको हो। यसअघि कार्तिक 22 गते तत्कालीन मुख्यमन्त्री जितेन्द्र सुनलले विश्वासको मत लिनका लागि बसेको प्रदेशसभा बैठकमा उहाँले सुनलको सरकार प्रदेश सांसदले नबनाएको केन्द्रले र केन्द्रको आदेशमा बनाइएको आरोप लगाउँदै आफ्नै मुखमा मोसो दलेर चर्चामा समेत आउनु भएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हिजो घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.59 अङ्कले बढेर 2640.54 बिन्दुमा पुगेको छ। आज फाइनान्स, लगानी, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। आज 129वटा कम्पनीको सेयर बढेकोमा 115वटाको सेयर भने घटेको छ। यस्तै 15वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज सानवी इनर्जी कम्पनीको सेयर सबैभन्दा धेरै 8.16% बढेको छ। समग्रमा बजार बढेको दिन सुपर my hydro power कम्पनीको सेयर सबैभन्दा धेरै 3.90% घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 5 अरब 17 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 4 अरब 90 करोड रुपियाँमा किनबेच भएका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ तेल सम्झौताबाट पाउने पैसाले भेनेजुएलाले अमेरिकाबाट मात्र सामान किन्नुपर्ने बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै राष्ट्रपति ट्रम्पले भेनेजुएलाले अमेरिकामा बनेका सामान मात्र किन्नुपर्ने बताउनु भएको हो। भेनेजुएलाले अमेरिकी कृषि उत्पादन, औषधि, मेडिकल उपकरण, विद्युत ग्रिड र ऊर्जा केन्द्र सुधार सम्बन्धी उपकरणहरू किन्नुपर्ने ट्रम्पले उल्लेख गर्नुभएको छ। यस्तै ट्रम्पले भेनेजुएलाले अमेरिकालाई आफ्नो प्राथमिक व्यापारिक साझेदार बनाउन प्रतिबद्ध रहेको र यो दुवै देशका नागरिकका लागि धेरै राम्रो कुरा भएको जिकिर पनि गर्नुभएको छ। गएको शनिबार अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उहाँकी श्रीमती सिलिया फ्लोरेसलाई राजधानी काराकासबाट पक्राउ गरेर न्युयोर्क लगेको थियो। अहिले डेल्सी रोड्रिगेज भेनेजुएलाको कार्यवाहक राष्ट्रपति नियुक्त समेत हुनुभएको छ। अस्ट्रेलियामा हिटवेभ अर्थात् तातो हावाको लहरसँगै विनाशकारी आगलागीको चेतावनी जारी भएको छ। क्विन्सल्यान्ड बाहेक अस्ट्रेलियाका सबै राज्य तथा क्षेत्रमा गम्भीरदेखि चरम हिटवेभको घोषणासँगै आगलागी जोखिमको सबैभन्दा माथिल्लो दर विनाशकारीको चेतावनी जारी भएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाको आगलागी जोखिम मापदण्डमा 4 स्तर रहेका छन्। विनाशकारी सर्वोच्च स्तर हो, त्यसपछि चरम, उच्च र न्यून आउँछ। पश्चिमी अस्ट्रेलियाका केही तटीय सहरहरूमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुगेको छ। भिक्टोरिया राज्यले शुक्रबारका लागि 450 भन्दा धेरै विद्यालय र बालबालिका हेरचाह केन्द्रहरू बन्द गरेको छ। आज पनि भिक्टोरिया र न्यू साउथ वेल्समा आगलागीका घटनाहरू चरमबद्ध रूपमा बढेका छन्। मौसमविदहरूले अस्ट्रेलियाका केही भागमा हिटवेभ बढेर सन् 2019 र 2020 को विनाशकारी ब्ल्याक समर जंगली आगो पछिको सबैभन्दा गम्भीर अवस्था आउने चेतावनी दिएका छन्। मौसमविदले शुक्रबार र शनिबार हिटवेभ र आगलागीको उच्च जोखिम रहने भन्दै सावधानी र तयारीका लागि अनुरोध पनि गरेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आउँदो माघ 4 गतेदेखि घरेलु मैदानमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार समूह चरणमा नेपालका 4वटै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुने भएको छ। यसअघि समूह चरणमा नेपालका 2वटा खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने तालिका रहेको थियो। तालिका अनुसार नेपालले पहिलो खेलमा माघ 4 गते थाइल्याण्डसँग, दोस्रो खेलमा माघ 8 गते, त्यस्तै नेदरल्याण्डसँग तेस्रो खेलमा माघ 10 गते जिम्बाब्वेसँग र चौथो खेलमा माघ 12 गते स्कटल्याण्डसँग खेल्ने भएको छ। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्ने बताइएको छ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्याण्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुने बताइएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। विशेष महाधिवेशनकै दिन संस्थापन पक्षले युवा भेला राखेर नेता कार्यकर्ताबीच मतभेद सिर्जना गराउन खोजेको विशेष महाधिवेशन पक्षधरको आरोप। कांग्रेसको संस्थापन पक्षले भोलि केन्द्रीय सदस्यको भेला गर्ने। चुनावको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको गृहमन्त्री अर्यालको भनाई। चुनाव नै एकमात्र र सही विकल्प भएको अर्यालको दावी। नमुना मतपत्र छपाईको काम अन्तिम चरणमा, समानुपातिकको मतपत्र 2,08,50,000 थान थाप्ने। राष्ट्रिय एकता र आर्थिक समृद्धिका लागि कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको प्रचण्डको भनाई। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओलीबीच 4 घण्टा छलफल। एमाले निर्वाचन केन्द्रित गतिविधिमा सहभागी भएकोमा कार्कीद्वारा खुसी व्यक्त। वरिष्ठ वन अधिकृत माथिको भ्रष्टाचार मुद्दामा प्रतिकूल वकपत्र गर्ने सरकारी साक्षी विरुद्ध मुद्दा दायर। राष्ट्र बैंकले 10 दिनमै 1 खरब 30 अरब रुपियाँ तान्यो। ब्याजदर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि लगानी भने बढेन। खोला किनारमा 20 मिटर खाली ठाउँ छाड्ने फैसलाको पुनरावलोकन रिटमा मिसिल कागज झिकाउन सर्वोच्चको आदेश। बाँकेमा पहिलो पटक आमाको नामबाट वंशजको नागरिकता जारी। शेयर बजार 4.5 अङ्कले बढ्दा 4 अरब 90 करोडको कारोबार। अस्ट्रेलियामा हिट वेभसँगै विनाशकारी आगलागीको चेतावनी जारी। भेनेजुएलाले अमेरिकी सामान मात्र किन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले समूह चरणका 4वटै खेल त्रिवी क्रिकेट मैदानमा खेल्ने। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि। अब यहाँहरू यसपछि स्वस्थानी व्रत कथा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोला सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। नमस्कार, शुभरात्रि।